कति साथीहरू जोइन हुनु भइसक्यो?
21 जना जस्तो हुनुहुन्छ।
ल, मैले सुरु गरेँ है त। मैले अनम्युट गरिदिउँ कि सबैलाई अनम्युट गरिदिउँ कि क्या हो? एकताल अनम्युट गर्न मिल्छ भाइ?
हुन्छ, मिल्छ मिल्छ सर। यहाँ पार्टिसिपेन्ट्स भन्ने तल हुन्छ कि, त्यसलाई थिच्नु एकचोटि, अनि त्यसपछि अनम्युट अल भन्ने आउँछ त्यहाँ साइडमा हेर्न बिचमा।
खै त, अनम्युट भयो त सबैजना?
Good evening, sir.
Good evening.
Sir, नमस्कार, नमस्कार।
नमस्कार, नमस्कार। तयार हुनुहुन्छ तपाईँहरू?
हुँदैछौँ।
तयार नै छौँ।
ल, तपाईँहरूले स्क्रिन सेयर देख्नु भएको छ?
देखिरहेको छ।
स्क्रिन सेयर भएको छ?
छ।
अस्ति हामीले जुन प्रश्नहरू तपाईँहरूलाई एक्जाममा जुन प्रश्नहरू गरेका थियो, त्यो प्रश्नहरूको बारेमा हामी छलफल गर्छौँ आज है त। अस्तिको प्रश्नहरूका बारेमा आज सल्भ गर्छौँ हामी। हेलो, ल।
सुनिरहेको छ, सुनिरहेको छ, गर्नु न।
सुनिरहेछ।
ठिक छ, ठिक छ। ल ल, अस्तिको प्रश्न 1 नम्बरको के थियो भने, नेपालको सार्वजनिक प्रशासनमा कर्मचारीको अनुशासन र आचरण खस्कँदै गएको भन्ने भनाइप्रति तपाईँ सहमत हुनुहुन्छ, तर्क दिनुहोस् भनेको थियो, होइन त?
हजुर।
अब यसमा तपाईँहरूलाई 5 नम्बरको प्रश्न सोधेको छ भनेपछि यसमा तपाईँहरूले, मैले अस्ति नै भनेको थिएँ, टेन्टेटिभली 150 वर्ड्सहरू हुनुपर्छ भन्ने कुरा हो। अब तपाईँले लोकसेवामा यस्तो प्रश्न आयो भने यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दा, यसमा चाहिँ तपाईँहरूले पुरै नेगेटिभ भएर पनि जानु हुँदैन, पुरै पोजिटिभ भएर पनि जानु हुँदैन। यसलाई क्वेसनले भनेको कुरालाई तपाईँहरूले समर्थन पनि गर्नुपर्छ र लास्टमा त्यसलाई चाहिँ कन्क्लुड पनि गर्नुपर्छ। त्यस कारणले गर्दा अब हामी यसलाई कसरी डिल गर्ने त भन्दा, सबभन्दा पहिला तपाईँहरू ठ्याक्कै यो एन्सर फर्मेट यही हुनुपर्छ है। कर्मचारीको आचरण र अनुशासन भनेर तपाईँ टक्क माथि शीर्षक लेख्नुहुन्छ। त्यसपछि तपाईँले एक ट्याब छोड्नुहुन्छ। ल हेर्नु त, मेरो लेखाइमा कस्तो छ, एक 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 ट्याब छोडेको छ, होइन?
हजुर।
र यसमा चाहिँ अब तपाईँले सुरु गर्नुहुन्छ, नेपालको सार्वजनिक प्रशासनमा कर्मचारीको अनुशासन र आचरण खस्कँदै गएको भन्ने भनाइप्रति म आंशिक रूपमा सहमत छु। यसलाई समर्थन गर्ने मेरा केही तर्कहरू यस प्रकार छन् अथवा यसलाई समर्थन गर्ने केही तर्कहरू यस प्रकार छन् भनेर लेख्नुहुन्छ। त्यसपछिबाट तपाईँहरूले चाहिँ तर्क राख्न थाल्नुहुन्छ आफ्नो। अब तर्क के के छन् त भन्दा, तपाईँलाई नेपालको सेवाग्राहीप्रति व्यवहारमा कमजोरी भन्ने, धेरै ठाउँबाट सेवाग्राहीले ढिला सुस्ती, असहयोग र असभ्य व्यवहार भोग्नु परेको देखिन्छ, यसले कर्मचारीको आचरणमा गिरावट आएको सङ्केत गर्छ भनेर तपाईँ भनिदिनुहुन्छ। त्यसपछिबाट भ्रष्टाचार र अनियमितता छ भन्नुहुन्छ। घुस लिने, व्यक्तिगत स्वार्थ पुरा गर्ने प्रवृत्ति बढेको भन्ने गुनासाहरू व्यापक छन्, यसले अनुशासन कमजोर भएको देखाउँछ। दक्षिण एसियामा भुटानले भ्रष्टाचार सम्बन्धी सूचकाङ्कको 100 पूर्णाङ्कमा 71 अङ्क पाउँदा नेपालले भने 34 अङ्क मात्र पाएको अवस्था छ। यसरी अलिकति तथ्य पनि तपाईँहरूले राखिदिनु पर्ने हुन्छ। त्यसपछि जिम्मेवारीप्रति उदासीनता भनिदिनुहुन्छ। समयमै काम नगर्ने, जिम्मेवारीबाट पन्छने र नियमको पालना नगर्ने प्रवृत्ति पनि देखिन्छ, जसले अनुशासनमा कमी देखाउँछ भनेर अनुशासन र आचरणका विषयहरूसँग जोड्नुहुन्छ। अनि अर्को भन्नुहुन्छ राजनैतिक हस्तक्षेप, अर्को पोइन्ट लेख्नुहुन्छ र के भन्नुहुन्छ भने प्रशासनमा बढ्दो राजनैतिक प्रभावका कारण निष्पक्षता र व्यावसायिकता घट्दै गएको छ, जसले आचरणमा असर पारेको छ भन्नुहुन्छ। अब तपाईँले माथि नेगेटिभ कुरालाई सपोर्ट गरेर जानुभएको छ। अब तपाईँले त्यसलाई चाहिँ कन्क्लुड गर्दा पोजिटिभ पोइन्ट अफ भ्यूबाट कन्क्लुड गर्नुपर्छ। तर सबै कर्मचारीहरू त्यस्ता छैनन्, अझै पनि धेरै कर्मचारी इमान्दार, सुशासन, इमान्दार, अनुशासित र सेवामुखी छन्। त्यसैले सम्पूर्ण प्रशासनलाई एउटै दृष्टिले हेर्नु उचित हुँदैन। केही कर्मचारीमा अनुशासन र आचरण खस्किँदो अवस्थामा देखिए पनि कडा अनुगमन, निरन्तरको खबरदारी र कार्य सम्पादन मूल्याङ्कनलाई वृद्धि विकाससँग जोड्न सके यो समस्या समाधान गर्न सकिन्छ भनेर। अब यहाँ तपाईँहरूले कति वर्ड्स भयो त यसलाई हेर्नु होला। अब यो हेरौँ, हामी चेक गरेर हेरौँ कति वर्ड्स भयो। टेन्टेटिभली 150 वर्ड्सको हामी आन्सर लेख्छौँ। अब त्यसमा 10-20 वर्ड तलमाथि भए पनि केही फरक परेन। 173 वर्ड्स भएको छ। यो फाइन छ आन्सर। 173 वर्ड भनेको फाइन आन्सर हो। यत्तिको लेख्नुभयो भनेदेखि तपाईँहरूले गर्न सक्नुहुन्छ, तर यस्तै लेख्नुपर्छ, ठ्याक्कै यसै गरी लेख्नुपर्ने हुन्छ।
सर, यो कन्क्लुजन अलिक बढी भएन र?
होइन, यस्तो हो, कन्क्लुजन बढी भएन। किन भएन भन्दा यसमा हामीले यो क्वेसनमा चाहिँ, यो क्वेसनको अलिकति डिल पनि गर्नुपर्छ क्या। यो क्वेसनको चाहिँ किन डिल गर्नुपर्छ भने यसलाई चाहिँ पोजिटिभली इन्डिङ गर्नुपर्ने छ हामीले। अरू क्वेसनमा कन्क्लुजन, यो कन्क्लुजन होइन, यो यहाँ हामीले यो चाहिँ आन्सरकै पार्ट हो है, यसलाई कन्क्लुजन भनिँदैन। कन्क्लुजन चाहिँ हामी कन्क्लुजन भनेरै लेख्छौँ, यो चाहिँ आन्सरकै पार्ट भएकोले यो यति लेख्न पर्छ है। ल, अब अर्को हेरौँ।
अनि यस्तो क्वेसनहरू सर, माथि डेफिनेसनहरू यताउति कर्मचारीको अनुशासनदेखि लिएर आचरणको कुराहरूको डेफिनेसनहरू
पर्दैन, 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 त्यो लेख्न पर्दैन, त्यो लेख्न पर्दैन। क्वेसनले त्यो मागेको होइन, मागेको क्वेसनको आन्सर मात्रै लेख्ने। त्यो आचरण अनुशासन भनेको के हो भनेर लेखिराख्नु परेन है। ल, अब यता तल जाउँ, अर्को क्वेसनमा हेरौँ, अर्को क्वेसनको डिल गरौँ। अभिलेख व्यवस्थापनको अर्थ स्पष्ट पार्दै यसको महत्त्व बुँदागत रूपमा लेख्नुहोस्। ल, ठ्याक्क अब अभिलेख व्यवस्थापनको अर्थ भन्ने एक ट्याब हानिदिने, एक ट्याब छोडिदिने। ठ्याक्कै एक ट्याब छोडिदिएपछि कार्यालयमा सिर्जना वा प्राप्त भएका अभिलेखहरूको प्रकृति, आवश्यकता, औचित्य, महत्त्व तथा सान्दर्भिकताका आधारमा त्यस्ता अभिलेखलाई वर्गीकरण गर्ने, उपयुक्त समयसम्म भण्डारण गर्ने तथा अनुपयुक्त अभिलेखलाई नष्ट गर्ने समष्टिगत प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छ भन्यौँ, हामीले सकिहाल्यौँ। अब यसको अलिकति हामीले जोड दिने कुरा के हो त भन्दा यसले अभिलेख सिर्जनादेखि नष्ट गर्ने सम्पूर्ण प्रक्रियालाई समावेश गर्दछ। कार्यालयलाई आवश्यक पर्ने तथ्य, तथ्याङ्क, सूचनालाई भविष्यसम्म उपयोग हुन सक्ने गरी सुरक्षित राख्नु र अनावश्यक कागजात पत्रलाई समयमा नष्ट गरी कार्यालयको समय, स्थान र श्रम शक्तिको बचत गर्नु अभिलेख व्यवस्थापनको मुख्य उद्देश्य हो भनेर हामीले मेन जिस्ट कुरा मात्रै लेख्यौँ। यो भनेको 5 नम्बरको क्वेसनमा यो 3 नम्बर, 2 नम्बरको हो भने हामीलाई 60 वर्ड्स चाहिन्छ, लगभग हामीले 75 वर्ड्स लेखेका छौँ। तर अब तल महत्त्व लेख्दा वर्ड्स कम हुन्छ, जम्मा 150 वर्ड पुग्छ। अब यसको महत्त्व लेख्ने, माथि अभिलेख व्यवस्थापनको अर्थ लेखिसकेपछि फेरि अभिलेख व्यवस्थापनको महत्त्व लेखिराख्नु परेन। अब तपाईँहरूले के गर्ने, यसको महत्त्व भनेर लेखिदिनु। अब कार्यालयमा अभिलेख एकदम वर्ड्सहरू हामी घटाउनेतिर लाग्छौँ, वर्ड्सहरू एकदमै घटाउनेतिर लाग्छौँ, हामी धेरै वर्ड्सहरू प्रयोग गर्दैनौँ। समयको एकदम व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब यसको महत्त्व मात्रै भनेर सुरु गरिदिनुहुन्छ तपाईँले। कार्यालयमा अभिलेखको प्रभावकारी व्यवस्थापनद्वारा देहायका महत्त्व र उपलब्धि हासिल हुन्छन् भनिदिनुहुन्छ, धेरै कुरा लेख्न परेन। अब यसको हामीले लगभग 6 नम्बर, यो चाहिँ 3 नम्बरको प्रश्न 2 र 3 भनेर बाँड्यौँ भने, यहाँ बाँडेको छैन, एकमुष्ट दिएको छ। यसलाई 2 र 3 भनेर टेन्टेटिभली बाँड्ने हो भने हामीले चाहिँ 8-10वटा बुँदाहरू लेख्न, 7-8वटा, 9-10वटासम्म बुँदाहरू लेख्न सकिन्छ, छोटा छोटा बुँदा छन् भने। जस्तै महत्त्वपूर्ण लिखतको संरक्षण गरी संस्थागत स्मरण कायम गर्न। हेर्नु, यहाँ हेर्नु, यहाँ आन्सर लेख्दा मैले कसरी लेखेको छु भन्दा यसको महत्त्वपूर्ण लिखतको संरक्षण गर्न मात्रै भनेको छैन, त्यसको चाहिँ रिजल्ट पनि सुनाइदिएको छ, रिजल्ट पनि लेख्न पर्छ। महत्त्वपूर्ण अभिलेखको संरक्षण गर्न भने होइन, त्यसको रिजल्ट के हुन्छ भन्दा संस्थागत स्मरण कायम हुन्छ भनेको छ। ठिक समयमा उचित निर्णय लिन गर्न पर्याप्त सूचना प्राप्त गर्न, अभिलेखको प्राथमिकता निर्धारण गरी भविष्यसम्म सुरक्षित राख्न, कार्यालयको स्थान र समयको बचत गर्न, भावी पुस्तालाई विगतको सूचनाको जानकारी दिन, अभिलेखको चोरी, नष्ट वा दुरुपयोग रोक्न, मूल्याङ्कनको आधारको रूपमा उपयोग गर्न, कार्य सम्पादन स्तरको तुलनात्मक अध्ययन गर्न, विगतका अभ्यास र नजिरका बारेमा जानकारी लिन, सूचनाको हकको प्रत्याभूति दिन भनेर यति लेखिदिएपछि तपाईँको यो एन्सर कम्प्लिट भयो। अब यसलाई हामीले टोटल्ली कति वर्ड्स लेख्यौँ त भनेर हेरौँ। टोटल्ली वर्ड्स हामीले कति लेख्यौँ त भन्दाखेरि हामीले 162 वर्ड्समा हामीले सक्यौँ भनेको 100, मैले तपाईँलाई भनेको के थिएँ भने 150 words to 175 वर्ड्समा तपाईँले के गर्नुपर्छ, आफ्नो आन्सरलाई चाहिँ समराइज गर्नुपर्छ 5 नम्बरको क्वेसनमा। अब हामी अर्को हाम्रो प्रश्न थियो, द्वन्द्व व्यवस्थापन भनेको के हो, द्वन्द्व व्यवस्थापनका शैलीहरू उल्लेख गर्नुहोस् भनेको थियो। अब तपाईँले द्वन्द्व व्यवस्थापन भनेको के हो भन्ने प्रश्नमा द्वन्द्व व्यवस्थापनको अर्थ भनेर लेखिदिनुहुन्छ। अनि दुई पक्ष बिच हेर्नु, यो सेन्टेन्सहरू, स्ट्रक्चरहरू र प्रयोग भएका वर्ड्सहरूलाई तपाईँले एकदम ध्यान दिनुपर्छ। दुई पक्ष बिचको विचार वा दृष्टिकोणमा भएको फरकपनाका कारण देखिएको मतभिन्नता वा अन्तर्विरोध नै द्वन्द्व हो भनेर सुरु गरियो। अब दृष्टिकोण वा विचारमा फरकपन भएको कारणले गर्दा यदि दुई पक्षहरूका बिचमा मतभिन्नता वा अन्तर्विरोध आउँछ भने त्यो नै द्वन्द्व हो। यो दुई पक्ष बिचको प्रतिद्वन्द्वताको अवस्था हो। यसलाई हामीले अलिकति थप कुरा भनिदिउँ, यो दुई पक्षबिचको प्रतिद्वन्द्वताको अवस्था हो। त्यसो भए समाजमा देखिएको यस्तो द्वन्द्वका कारणहरू पहिचान गर्ने। अब द्वन्द्व व्यवस्थापनमा गयो, पहिला द्वन्द्वलाई अलिकति हामीले डिफाइन गरिदिउँ, द्वन्द्व भनेको के हो भन्ने कुरा। तर हामीले द्वन्द्व भनेर छुट्टै शीर्षक लेखेनौँ, एउटै ठाउँमा के लेख्यौँ, द्वन्द्व व्यवस्थापनको अर्थ भन्यौँ र द्वन्द्वलाई डिफाइन गरिदिउँ। दुई पक्ष बिचको विचार वा दृष्टिकोणमा भएको फरकपनाका कारण देखिएको मत भिन्नता वा अन्तर्विरोध नै द्वन्द्व हो भन्यौँ। त्यसपछि के भन्यौँ भने यो दुई पक्ष बिचको प्रतिद्वन्द्वताको अवस्था हो। यसले अलिक ब्राउडर सेन्स लिन्छ। प्रतिद्वन्द्वताको अवस्था भनेको विचार वा दृष्टिकोणमा मात्र नभएर धेरै पक्षमा प्रतिद्वन्द्वता हुन सक्छ, त्यो प्रतिद्वन्द्वताको अवस्था नै द्वन्द्व हो भनेर भन्यौँ। त्यसपछि समाजमा देखिएको यस्तो द्वन्द्वका कारण पहिचान गर्ने। हेर्नु, अब व्यवस्थापनमा के हुन्छ त भन्दा द्वन्द्वको कारण पहिचान गर्ने, लेखाजोखा गर्ने र द्वन्द्वरत पक्षहरूबीच मेलमिलाप गराउने र सहयोगात्मक सम्बन्धको विकास गर्ने प्रक्रिया नै के हो त भन्दा द्वन्द्व व्यवस्थापन हो। भनेको यसका द्वन्द्व व्यवस्थापनका तरिका अथवा उपाय के हुन् त अथवा के के प्रक्रिया हुन्छ त भन्दा द्वन्द्वको कारण पहिचान गर्ने, त्यसको लेखाजोखा गर्ने, द्वन्द्वरत पक्षबीच मेलमिलाप गराउने, सहयोगात्मक सम्बन्धको विकास गर्ने प्रक्रिया नै द्वन्द्व व्यवस्थापन हो भनेर ट्याक्कै यसको क्लियर डिफिनेसन हामीले दियौँ। द्वन्द्वको प्रतिक्रियात्मक दृष्टिकोणले, होइन, हामीले द्वन्द्वका दृष्टिकोणहरू पढेका थियौँ। द्वन्द्वको प्रतिक्रियात्मक दृष्टिकोणले समाजमा वाञ्छित तहको द्वन्द्वले सृजनात्मकता र उत्पादकत्व वृद्धि गरी समृद्ध समाजको निर्माणमा योगदान गर्दछ भन्ने मान्यता बोकेको। अब हाम्रा द्वन्द्व व्यवस्थापनका तीनवटा दृष्टिकोणहरू थिए, एउटा नकारात्मक परम्परागत, एउटा सकारात्मक, एउटा चाहिँ प्रतिक्रियात्मक। हामीले अहिले आएको लेटेस्ट दृष्टिकोण भनेको चाहिँ प्रतिक्रियात्मक दृष्टिकोण भएकोले त्यसलाई अलिकति हामीले बुझेको छ है यो कुरा भनेर हामीले त्यसलाई अलिकति यहाँ इन्क्लुड गरिदिउँ। द्वन्द्वको प्रतिक्रियात्मक दृष्टिकोणले समाजमा वाञ्छित तहको द्वन्द्वले सृजनात्मकता र उत्पादकत्व वृद्धि गरी समृद्ध समाजको निर्माणमा योगदान गर्न सक्छ भन्ने मान्यता बोकेको हुन्छ भने द्वन्द्व व्यवस्थापनको महत्त्व पनि भनिदिउँ हामीले। अलिकति द्वन्द्वको महत्त्व, द्वन्द्व व्यवस्थापनको महत्त्व सबैलाई यसैमा हामीले र यो न्यू मोडल हो भनेर पनि हामीले यहाँनिर देखाइदियौँ। त्यसपछि द्वन्द्व व्यवस्थापनका शैलीहरू भनेर सोधेको छ प्रश्नमा। द्वन्द्व व्यवस्थापनको शैलीमा पहिला पन्छाउने शैली, एभोइडिङ स्टाइल। एभोइडिङ स्टाइलमा के भनियो त भन्दा समाधान गर्नु र नगर्नुले आफूलाई खासै फरक नपर्ने अवस्थामा चाहिँ यो पन्छाउने शैली हुन्छ द्वन्द्वको भनेर भनिदिउँ। अर्को प्रतिस्पर्धात्मक शैली, आफ्नो शक्ति वा हैसियतले अर्को पक्षभन्दा, आफ्नो शक्ति वा हैसियत अर्को पक्षभन्दा बढी छ, आफू कठोर भएर प्रस्तुत हुन सके लाभ हुने अवस्था छ भनेदेखि त्यो बेलामा चाहिँ प्रतिस्पर्धात्मक शैली प्रयोग गरिन्छ भनेको I win you लसको अवस्थामा यो प्रयोग गरिन्छ। त्यस्तै गरी समायोजनकारी शैली, होइन, समायोजनकारी शैलीमा आफ्नो यो दुइटै चाहिँ नलेख्नु है, तपाईँले इङ्ग्लिस पनि नेपाली पनि नलेख्नु होला, त्यो टाइम कन्ज्युमिङ मात्रै हुन्छ। त्यो कारणले गर्दा जस्तै पन्छाउने शैलीलाई एभोइडिङ स्टाइल, प्रतिस्पर्धात्मक शैलीलाई कम्पिटेटिभ स्टाइल भनेर नलेख्नु। एउटा कि त एभोइडिङ शैली भनेर लेख्नु, कि त एभोइडिङ स्टाइल लेख्नु, कि त पन्छाउने शैली लेख्नु, दुइटै चाहिँ टाइम कन्ज्युमिङ हुन्छ। त्यो कारणले गर्दा इङ्ग्लिस र नेपाली वर्ड्सहरू फेरि त्यही वर्ड्स चाहिँ रिपिट नगर्नु होला। अर्को भनेको समायोजनकारी शैली, आफ्नो शक्ति र हैसियत कमजोर रहेको अवस्थामा अर्को पक्षको मुद्दामा तत्काल सहमति जनाएर आफ्नो पक्षको हानि कम गर्ने। यदि आफ्नो शक्ति र हैसियत कमजोर छ भने तत्कालै अर्को पक्षको मुद्दामा सहमति जनाउने र आफ्नो पक्षको हानि कम गर्ने चाहिँ समायोजनकारी शैली हो। त्यस्तै गरी सम्झौतामुखी शैली भनेको चाहिँ आफ्नो पक्षको सहित शक्ति र हैसियत कम भएको र अर्को पक्ष मुद्दामा अडान परिवर्तनमा टसमस नभएको अवस्थामा उसँग सहमति गरेर आफ्नो लस, भविष्यमा हुने लसलाई चाहिँ कम गर्नु, to minimize loss, to compensate the loss through new build relation भनेको नयाँ सम्बन्ध विकास गरेर नयाँ सम्बन्धबाट जुन फाइदा हुन्छ त्यो फाइदा लिनेतिर लाग्ने चाहिँ सम्झौतामुखी शैली हो। अनि सहकार्यमूलक शैली भनेको चाहिँ दुवै पक्षको शक्ति र हैसियत बराबर छ र द्वन्द्व समाधान नगर्दा दुवै पक्षलाई बराबर नोक्सान हुन्छ, द्वन्द्व समाधान गर्दा दुवै पक्षलाई समान फाइदा पुग्ने अवस्था छ भने त्यो बेलामा चाहिँ सहकार्यमूलक शैली अवलम्बन गरिन्छ, जसमा चाहिँ I win you win को प्रिन्सिपल फलो हुन्छ भनेर यति लेखिदिएपछि यो तपाईँको कति वर्ड्स भयो त यसलाई पनि चेक गरौँ हामी। द्वन्द्व व्यवस्थापनको अर्थ शैलीलाई चेक गर्दाखेरि हाम्रो कति वर्ड्सहरू पुग्यो त भन्दा 205 वर्ड्स पुग्यो। तर यसलाई चाहिँ अझै तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ, यसलाई घटाउन सक्नुहुन्छ है। यहाँनिर जस्तै यो हामीले यो इङ्ग्लिसबाट लेखेका कुराहरूलाई काटिदिँदा पनि हुन्छ, यो खासै महत्त्व राख्दैन। 150 वर्ड्स चाहिँ भर्सक न 175 भन्दा बढी चाहिँ भर्सक नजाओस्, ठिक छ। 200 अलिक स्पिड हुने मान्छेलाई 205सम्म ठिकै छ यो। अब अर्को आयो सरकारी बजेट भन्नाले के बुझ्नुहुन्छ, एउटा आदर्श बजेटमा हुनुपर्ने गुणहरू के के हुन् हैन। अब यसको पहिला तपाईँ सरकारी बजेटको डिफाइन गर्नुहुन्छ, त्यो 2 नम्बरको छ भनेको लगभग 60वटा वर्ड्समा तपाईँले भन्नुहुन्छ। त्यसपछिबाट 3 नम्बरको आदर्श बजेटका गुणहरू प्रस्तुत गर्नुहुन्छ। अब सरकारले आय र व्ययको विवरणसहित वार्षिक रूपमा प्रस्तुत गरिने कार्यक्रमको सङ्गालो नै सरकारी बजेट हो। सरकारको आय र व्ययको विवरणसहित वार्षिक रूपमा प्रस्तुत गर्ने कार्यक्रमको सङ्गालो नै के हो त भन्दा सरकारी बजेट हो। अब सरकारी बजेटमा के हुन्छ त भन्दा यसमा विगतका वर्षको आय व्ययको समीक्षा, चालु वर्षको संशोधित अनुमान तथा आगामी वर्षको अनुमान प्रस्तुत गरिएको हुन्छ। नेपालको सरकारी बजेट निर्माण, कार्यान्वयन तथा अनुगमन र मूल्याङ्कनलाई संविधान, आवधिक योजना, क्षेत्रगत नीति र कानुन आदिले मार्गदर्शन गरेका छन्। हेर्नु यहाँ कसरी लेखिएको छ, एकदम सिरियली क्रमैसँग लेखिएको छ। सरकारको आय र व्ययको वार्षिक विवरणसहित प्रस्तुत गर्ने कार्यक्रमको सङ्गालो नै के हो त? सरकारी बजेट हो। यसमा के हुन्छ? सरकारी बजेटमा के हुन्छ? यसमा विगत वर्षको आय व्ययको समीक्षा हुन्छ, चालु वर्षको संशोधित अनुमान हुन्छ र आगामी वर्षको अनुमान प्रस्तुत गरिएको हुन्छ। नेपालको सरकारी बजेट निर्माण, कार्यान्वयन र अनुगमन मूल्याङ्कनलाई संविधान, आवधिक योजना, क्षेत्रगत नीति र कानुन आदिले के गरेका छन्? मार्गदर्शन गरेका छन्। यसलाई आवधिक योजना कार्यान्वयन, यहाँ आवधिक योजना कार्यान्वयन गर्ने संयन्त्र तथा मध्यमकालीन खर्च संरचनाको एक अङ्गको रूपमा लिइन्छ। यो कार्यपालिकीय अङ्गले तर्जुमा गर्ने र संसदीय स्वीकृति पश्चात कार्यान्वयनमा जाने गर्दछ भनेर यति तपाईँले डिफाइन गरिदिनु भयो 2 नम्बरको। अब आदर्श बजेटका गुणहरू के के हुन् त? आवश्यक स्रोत साधन, उपलब्धिमूलक परिणाम तथा बजेट कार्यान्वयन पक्षको समेत सम्भाव्यता अध्ययन गरी तर्जुमा गरिएको बजेट आदर्श बजेट हो। आदर्श बजेटका गुण भनिसकेपछि तपाईँले आदर्श बजेट भनेको चाहिँ के हो त? अलिकति एक लाइन तपाईँले भनिदिनु भयो। के भनिदिनु भयो भने आवश्यक स्रोत साधन, उपलब्धिमूलक परिणाम तथा बजेट कार्यान्वयन पक्षको समेत सम्भाव्यता अध्ययन गरी तर्जुमा गरिएको बजेट के हो? आदर्श बजेट हो। यसका गुणहरू दिएछन् भनिदिने। अब बृहत, सबै पक्षलाई समावेश गरिएको, स्रोत साधनको समन्वयक वितरणको सुनिश्चितता भएको, यति भनिदिनु भयो। यथार्थमा आधारित, उपलब्ध स्रोत साधन वास्तविक खर्च आवश्यकताका आधारमा तयार गरिएको, लचिलो, समय र आवश्यकता अनुसार परिवर्तन गर्न सकिने गुण भएको, पारदर्शी, व्यापक प्रचार प्रसार र कार्यान्वयनको स्वीकारोक्ति भएको, नतिजामूलक, नतिजासँग आबद्ध गरिएको, समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सक्ने, मुलुकको आर्थिक स्थायित्वलाई प्रतिकूल असर नपार्ने, सन्तुलित विकासलाई बढावा दिने, सबै क्षेत्र, लिङ्ग, वर्ग वा समुदायको समन्वयक विकास गर्ने, वैधानिकता, संसदीय स्वीकृति प्राप्त भएको, वैधता, आम नागरिकको स्वीकारोक्ति रह्यो। वैधानिकता र वैधतामा के फरक छ यो कुरा पनि थाहा पाइरहनु। वैधानिकता भनेको लिगिटिमेसी भनेको कानुनद्वारा त्यो चाहिँ एक्सेप्टेबल, वैधता भनेको आम नागरिकको स्वीकारोक्ति रहेको हुनुपर्छ र समयबद्धता, निर्धारित समयमा प्रस्तुत हुनुपर्छ, त्यसको कार्यान्वयन पनि हुनुपर्छ भनेर यसरी आदर्श बजेटका गुणहरू यी हुन् भनेर तपाईँले लेखिदिनु पर्यो।
त्यसपछि हाम्रो अर्को प्रश्न के थियो त भन्दा, अब यसलाई पनि चेक गरौँ कति वर्ड्स पुग्यो त यसमा भन्दा, यसमा वर्ड्स हेरौँ। एकदम ख्याल गर्नुपर्ने विषय यो हो, यसमा 206 वर्ड्स पुगिरहेछ, तर यो it's fine. यसलाई तपाईँहरूले काहीँ घटाउन सक्ने अवस्था छ भने
सर, साउन्डमा समस्या आइरहेको तपाईँको।
के छ? बुझिया छैन?
साउन्डमा समस्या आइरह, साउन्ड राम्ररी आइरहेको छैन।
एकछिन है त।
तपाईँको भन्दा नि श्वेताजीको साउन्ड अन गरेर त ब्याकग्राउन्ड आवाज आएको हो कि, त्यो चाहिँ अफ गर्दा हुन्छ।
ल साथीहरू सबैलाई म म्युट गरिदिन्छु है त, अहिलेलाई म म्युट गरिदिन्छु। ल मैले म्युट गरिदिएँ। अब म गएँ सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझ्नुहुन्छ? सार्वजनिक सेवा प्रवाहका माध्यम उल्लेख गर्दै नेपालको सार्वजनिक सेवालाई गुणस्तरीय र भरपर्दो बनाउन के गर्नु पर्ला भन्ने 3+3+4 को प्रश्न छ। जम्मा 10 नम्बरको प्रश्न। सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझ्नुहुन्छ? सार्वजनिक सेवाका माध्यम उल्लेख गर्दै नेपालको सार्वजनिक सेवालाई गुणस्तरीय र भरपर्दो बनाउन के गर्नु पर्ला? 3+3+4 भनेको हामी लगभग यसमा चाहिँ टेन्टेटिभली 300 वर्ड्स लेख्छौँ र यसको चाहिँ निष्कर्ष पनि लेख्छौँ हामी, किनभने 10 नम्बरको प्रश्नमा चाहिँ हामीले निष्कर्ष पनि लेख्नु पर्ने, एउटा निष्कर्ष भनेको चाहिँ एउटा त्यसलाई चाहिँ फाइनलाइज गर्ने कुरा भएकोले 10 नम्बरको प्रश्नमा चाहिँ थोरै निष्कर्ष लेखेर हामी जान्छौँ। सार्वजनिक सेवा प्रवाह, सेवा भनेको पहिला सार्वजनिक सेवालाई हामी पहिला सुरुमा अलिकति डिफाइन गरिदिन्छौँ, त्यसपछि सार्वजनिक सेवा प्रवाहको बारेमा भन्छौँ। सार्वजनिक सेवा भनेको सरकार वा सार्वजनिक निकायले जनताको हितका लागि प्रदान गर्ने वस्तु, सेवा वा कार्यक्रमको समष्टि हो भने यस्तो सेवालाई प्रयुक्त माध्यम उपयोग गरी नागरिक वा जनता समक्ष पुर्याउने कार्य नै सार्वजनिक सेवा प्रवाह हो। पहिला सार्वजनिक सेवा भनेको सरकार वा सार्वजनिक निकायले जनताका हितका लागि प्रदान गर्ने वस्तु, सेवा वा कार्यक्रमको समष्टि हो भने यस्तो सेवालाई प्रयुक्त माध्यम उपयोग गरी नागरिक वा जनता समक्ष पुर्याउने कार्य नै सार्वजनिक सेवा प्रवाह हो। अब सेवा आवश्यकताको पहिचान गर्ने, तदनुरूप सेवाको उत्पादन र विकास गर्ने, उपयुक्त माध्यम प्रयोग गरी सेवालाई नागरिक समक्ष पुर्याउने, सेवाको गुणस्तरीयता र नागरिकको सन्तुष्टि स्तर मापन गर्ने, सेवाग्राहीबाट पृष्ठपोषण प्राप्त गरी सेवामा निरन्तर सुधार गर्ने सार्वजनिक सेवा प्रवाहका मूलभूत चरणहरू हुन्। हामीले सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवा प्रवाह भनेको के हो र सार्वजनिक सेवा प्रवाहमा खास चाहिँ के हुन्छ त भन्ने कुरा उल्लेख गरिदिउँ। प्रभावकारी र गुणस्तरीय सेवा प्रवाह गर्नु राज्यको दायित्व भने सरल, सहज र मितव्ययी ढङ्गबाट सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो भनेर हामीले यसरी 3 नम्बरको यसलाई हामीले कम्प्लिट गऱ्यौँ। अब सार्वजनिक सेवा प्रवाहका माध्यमहरू भनेर लेख्यौँ। सार्वजनिक सेवा प्रवाहका छुटेछ सेवा, सार्वजनिक सेवा प्रवाहका माध्यमहरू विभिन्न प्रकारका हुन सक्छन्, जुन प्रविधि, स्थान, सङ्गठन, संरचना वा प्रत्यक्ष अप्रत्यक्ष सम्पर्कमा आधारित हुन्छन्। प्रमुख माध्यमहरू निम्न छन्। अब के छन् त भन्दा अब माध्यमहरू हाम्रो जम्मा कति नम्बरको हो त भन्दा हाम्रो 3 नम्बरकै हो। हामी माध्यमहरूलाई डिफाइन गरिरहँदैनौँ, किनभने हामी अब धेरै माध्यमहरू चाहिँ यसलाई अब एक एक लाइन लेखिदिँदा पनि हुन्छ, तर अहिलेलाई चाहिँ हामीसँग माथि नै हाम्रो कति वर्ड्स भइसक्यो भन्ने कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। यसमा हाम्रो 53 जति वर्ड्स भएछ। तल फेरि हामीले अलिकति सेवालाई प्रभावकारी बनाउन भन्ने अलिक लामै उत्तर लेख्नुपर्छ। यो त्यस कारणले गर्दा हामीले यसलाई अलिकति छोट्याएरै लेख्यौँ, त्यसमा एक एक लाइन लेखिदिँदा पनि हुन्छ। अब सार्वजनिक सेवालाई भरपर्दो र गुणस्तरीय बनाउन भन्यौँ हामीले। सार्वजनिक सेवा प्रवाहलाई बढी प्रभावकारी भरपर्दो बनाउन सेवा प्रवाहमा देहाय बमोजिमका सुधार गर्नुपर्छ भनेर हामीले उल्लेख गऱ्यौँ। के के सुधार गर्नुपर्छ त भन्ने कुरा, ग्राहकको आवश्यकता बुझ्ने।
सर, यहाँ ग्राहक भन्दा नि सेवाग्राही भन्ने चाहिँ हुन्छ होला।
सेवाग्राही लेखौँ ल, गुड। यस्तो क्या, सार्वजनिक सेवा प्रवाह भनेपछि सेवाग्राही नै भनौँ। सेवाग्राही, सेवाग्राहीको आवश्यकता बुझ्ने, सो अनुरूपको। हेर्नु, यो क्लियर छ, यसमा हामीले धेरै यताउति घुमाउने कुरा छैन। पहिला के गर्नु, सेवाग्राहीको आवश्यकता बुझ्नु पर्यो, सो अनुरूपका सेवाको उत्पादन र विकास गर्नु पर्यो, छिटो सेवा प्रदान गर्नु पर्यो, सेवामा पारदर्शिता कायम गर्नु पर्यो, समान व्यवहार देखाउनु पर्यो, व्यावसायिकता देखाउनु पर्यो, प्रोफेसनलिजम देखाउनु पर्यो, प्रक्रियाहरू सरलीकरण गर्नु पर्यो, प्राविधिक क्षमता, हाम्रो प्राविधिक क्षमता बढाउनु पर्यो, पृष्ठपोषण लिने र सेवामा सुधार गर्ने कार्य गर्नु पर्यो। यो चाहिँ के हो त भन्दा, अनि सेवाग्राहीको व्यक्तिगत र संवेदनशील जानकारीहरू सुरक्षित राख्नु पर्यो, सेवाग्राहीलाई आवश्यक परेमा सुझाव र सहयोग गर्नु पर्यो, गुनासोलाई छिटो र प्रभावकारी समाधान गर्नु पर्यो, सेवामा सबै नियम तथा कानुनको कडाइका साथ पालना गर्नु पर्यो, इमान्दारिता र जवाबदेहिता वन गर्न पर्यो। सेवाग्राहीले अब यी चाहिँ के हो त भन्दा सेवा प्रदायकको तर्फबाट गर्ने कुराहरू भए। अब सेवाग्राहीको पनि हामीले दुइटै प्यानलबाट हामीले लेखेनौँ भने, डिमान्ड र सप्लाई दुइटैतिरबाट लेखेनौँ भने हाम्रो क्वेसनको आन्सर कम्प्लिट हुँदैन। त्यस कारणले गर्दा हामीले के भन्छौँ भने सेवाग्राहीले पनि सेवा र कर्मचारीप्रति के सकारात्मक दृष्टिकोण राख्न पर्यो, सेवाको नियम पालना गर्न पर्यो। सेवाग्राहीले, यहाँ सेवाग्राही भन्ने शब्द थपिदिँदा हुन्छ, सेवाग्राहीले सेवाको नियम पालना गर्नु पर्यो, सेवाग्राहीले सेवाको नियम पालना गर्नु पर्यो, सेवाग्राहीले सेवा वितरणमा सहयोगी भूमिका निर्वाह गर्नु पर्यो। यति कुरा गरियो भने के हुन सक्छ त भन्दा सार्वजनिक सेवालाई भरपर्दो र गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुरा। अब निष्कर्ष, निष्कर्षमा के हुनुपर्छ त भन्दा निष्कर्षमा तपाईँलाई माथिको आन्सरको क्रक्स एक लाइनमा लेख्ने र अर्को चाहिँ वे फरवार्ड लेख्ने। एक लाइनमा क्रक्स लेख्ने, अर्को लाइनमा चाहिँ वे फरवार्ड, दुई लाइनको। र म्याक्सिमम तपाईँको यसको चाहिँ वर्ड्स भनेको चाहिँ तपाईँलाई 25देखि 30 वर्ड्सभन्दा बढीको कन्क्लुजन लेख्नु हुँदैन। अब के भन्नु पर्यो त भने सरकारले जनताका लागि जन्म पूर्वदेखि मृत्यु पर्यन्तसम्मका लागि उपलब्ध गराउने सेवा सार्वजनिक सेवा हुन्। यो हामीले क्रक्स खिचेको। र के भन्यौँ भने सार्वजनिक सेवा प्रवाहमा ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार जस्ता विकृतिको अन्त्य गर्दै सेवा प्रदायकलाई जिम्मेवार र जवाबदेही बनाई सेवा प्रवाहलाई प्रभावकारी बनाउन आवश्यक छ भनेर हामीले यति एन्सर यसको निष्कर्ष लेख्यौँ। अब अर्को 6 नम्बरमा।
सर, यो सुन्नु न।
हजुर।
यो सेवा प्रवाहको जुन यो माध्यमहरू छन् जुन, त्यसमा चाहिँ अब त्यो माध्यम जस्तो माध्यम र विधि भनेको एकै एकै खालको कि मैले विधिहरू भनेर पढ्दा पनि लगभग त्यही त्यही कुराहरू पढाएको थिएँ।
हो, सेवा प्रवाहका।